हामीसँग बोलिरहेको व्यक्ति सत्य बोल्दैछ अथवा झुट बोल्दैछ भनेर जान्ने अत्यन्तै एउटा सजिलो तरिका छ। यो तरिका अपनाइयो भने हामीसँग कोही पनि झुट बोल्न सक्दैन, किनकि झुट बोले पनि यो व्यक्ति झुट बोलिरहेको छ भन्ने हामीलाई पहिलेदेखि नै थाहा हुन्छ। त्यसै कारणले यो तरिका जान्नुभयो भने हामीलाई कसैले झुट बोल्न सक्दैन, हामीसँग कसैले झुट बोल्न सक्दैन, हामीलाई फसाउन सक्दैन। त्यसै कारणले भिडियोलाई पुरा हेर्नुहोला। राधे राधे, नमस्ते। म हुँ नारायण कृष्ण, श्रीहरि टिभीको पर्दामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। व्यक्तिको कुनै पनि कथन गर्ने शैलीको अवसरमा हामीले पत्ता लगाउन सक्छौँ व्यक्तिले झुट बोल्दैछ अथवा सत्य। यो व्यक्तिले कुनै पनि कुरा गर्दा सत्य बोल्यो है अब झुट बोल्यो है भनेर कसरी जान्ने भने व्यक्तिले जब बोल्छ नि, व्यक्तिको दुई प्रकारको माइन्ड हुने गर्दछ, दिमाग हुने गर्दछ, मस्तिष्क हुने गर्दछ। मस्तिष्कको दुई भाग हुने गर्दछ। मस्तिष्कको दुई भाग मध्येमा एक भाग दाहिने भागले के गर्दछ त भने क्रिएटिभ कुराहरू, यानि कि भर्खरै भर्खरै तत्काल बनाएर नयाँ नयाँ कुराहरू सिर्जना गर्ने गर्दछ। यानि कि तपाईँले कुनै पनि नयाँ कुरा सोच्नु भएको छ, नयाँ कुराको चिन्तन गर्नुभएको छ, सृजनशील छ तपाईँको दिमाग, तपाईँले नयाँ नयाँ कुरा सोच्दै हुनुहुन्छ, आविष्कार गर्दै हुनुहुन्छ भने त्यो समयमा दिमागको दाहिनेतर्फको भागले काम गर्दैछ, मस्तिष्कको दायाँ भागले काम गर्दैछ भनेर बुझ्नु पर्दछ। र यदि हामीले कुनै बेला अतीतलाई सम्झिन्छौँ, त्यो बेलामा त्यो भएको थियो अनि यस्तो भएको थियो, म त्यहाँ गएको थिएँ, यसरी हामीले अतीतलाई सम्झिँदैछौँ भने त्यो बेलामा मस्तिष्कको देब्रे भागले काम गर्छ। अब हामीले यसरी के कुरा बुझौँ भने कुनै पनि व्यक्तिले हामीसँग कुनै पनि कुरा गर्दैछ भने त्यस्तो सन्दर्भमा के गर्न सकिन्छ त भने यदि व्यक्तिले यस्तो गरिरहेको छ कि कुरा गर्दै गर्दा उसले दाहिनेतर्फ धेरै हेरिरहेको छ, दाहिनेतर्फ धेरै हेरिरहेको छ भने त्यस्तो सन्दर्भमा उसको दाहिने दिमाग यानि कि दिमागको मस्तिष्कको जो दाहिने भाग छ त्यो भागले काम गरिरहेको छ भन्ने बुझिन्छ। र त्यो भागले काम गरिरहेको छ भन्ने बुझ्दा दाहिने भागले काम गर्नु भनेको के हो भने क्रिएटिभ माइन्ड हुनु, नयाँ नयाँ कुराको आविष्कार गर्नु, नयाँ नयाँ कुरा सोच्नु हो। भनेपछि अतीतमा भएको कुरालाई सोच्नको लागि त नयाँ नयाँ कुरा सोच्नु पर्दैन। भनेपछि दाहिनेतर्फ व्यक्तिले आँखा लगाइरहेको छ, दाहिनेतर्फ धेरै हेरिरहेको छ भने त्यस्तो सन्दर्भमा व्यक्तिले झुट बोल्दैछ, नयाँ नयाँ कुरा बनाएर मिलाएर आफै मिलाएर एउटा कथा भन्दैछ भनेर बुझ्नु पर्यो। र व्यक्तिले देब्रेतर्फ हेर्दै बोल्दैछ, आँखाहरूलाई धेरैजसो देब्रेतर्फ घुमाइरहेको छ भने त्यस्तो सन्दर्भमा त्यो व्यक्ति सत्य बोल्दैछ। अतीतलाई सम्झनको लागि, स्मरण शक्तिको लागि देब्रे दिमागले यानि कि मस्तिष्कको देब्रे भागले काम गर्छ। अब व्यक्तिले अत्यन्तै दिव्य तरिकाले देब्रेतर्फ हेरिरहेको छ र तपाईँलाई केही भनिरहेको छ भने अतीतलाई सम्झिरहेको छ, अतीतलाई याद गरिरहेको छ, अतीतको स्मरण गरिरहेको छ भन्ने बुझ्नु पर्यो। र जब व्यक्तिले अतीतको स्मरण गर्नु भनेको त झुट बोल्नु भएन नि त, अतीतमा भएकै कुराहरूलाई भन्नु पर्यो। त्यसै कारणले तपाईँले के बुझ्नु भने यदि व्यक्तिले देब्रेतर्फ आँखा घुमाइरहेको छ र तपाईँलाई केही भनिरहेको छ भने सत्य बोल्दैछ भनेर बुझ्नु पर्यो। र होइन व्यक्तिले कहिले दाहिने कहिले देब्रे गरिरहेको छ भने यो व्यक्तिले केही कुरा सत्य भएको र अतीतमा भएको घटनालाई भन्दैछ, तर त्यसमा केही केही कुरा आफूले मिसाउँदैछ, नयाँ नयाँ कुरा मिलाएर नयाँ नयाँ कुरा जोडेर भन्दैछ भनेर बुझ्नु पर्यो। यसरी कुनै पनि व्यक्ति बोलिरहेको व्यक्ति हामीसँग सत्य बोल्दैछ, हामीसँग झुट बोल्दैछ अथवा मिश्रित भएर बोल्दैछ भन्ने कुरा जान्नु। यस्तै यस्तै अत्यन्तै रोचक जानकारीहरू हामीले जीवनमा प्राप्त गर्नुपर्छ। धर्ममा रहेका अत्यन्तै अमूल्य जानकारीहरू, चाडपर्वका जानकारीहरू, यस्तै अत्यन्तै दिव्य रोचक प्रसङ्गहरू लिएर हामी आइरहन्छौँ। त्यसै कारणले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। राधे राधे, नमस्ते।